यो बुकको क्वेसन नम्बर 14 भयो, डाक्टर राम शर्माको। यसमा के दिएको छ भने एनेस्थेसिया बनाउँदाखेरि के केले असर गर्छ। एनेस्थेसिया बनाउँदाखेरि टाइप्स भन्नाले डग एन्ड क्याटको दिएको छ भने कति वेट छ उनीहरूको पाउन्डमा दिएको छ र आवरलाई कति आवर्सको बनाउनु पर्ने छ, कति आवर्स असर गर्नुपर्ने एनेस्थेसिया छ, त्यो असर गर्छ भन्ने कुरा यहाँ दिएको छ। अब यसमा हामीलाई के दिएको छ भने कोफिसिएन्ट टेबल दिएको छ। अब कोफिसिएन्ट टेबल दिएर यता टी टेस्ट कति हुन्छ भने सोधेको छ। यो निकाल्नलाई यो coefficient divided by standard deviation भने यो डिभाइड 90.032 divided 56 point गऱ्यो भने कति आउँछ? नर्मली वानभन्दा अलिकति बढी आउँछ भन्ने कुरा यहाँ भयो। त्यस्तै यो सबै यो डिभाइडेड बाई यो गरेर यहाँ लेख्ने हो, इन्डिभिजुअल इन्डिभिजुअल, यो डिभाइडेड यो, यो डिभाइडेड यो। अनि यसो गर्दाखेरि हाम्रो टेबल यो कम्प्लिट भयो। कुन टेबल? Coefficient table. त्यस्तै अब दोस्रो नम्बरमा के दिएको हुन्छ? एनोभा टेबल दिएको हुन्छ। अब यो एनोभा टेबलमा के हुन्छ भन्दाखेरि हामीलाई सोर्सेस दिएको हुन्छ। हामीले टेबलमा के लेख्यो? सोर्सेस अफ भेरिएसन भनेर कहिले लेखेको हुन्छ भने यहाँ सोर्सेस दिन्छ र यो सोर्सेसमा दुइटै मात्र कुरा दिन्छ। के दिएको हुन्छ भने रिग्रेसन दिएको हुन्छ। यो यसलाई आरले डिनोट गरिन्छ भने यो रेसिड्युअल र यसलाई इरर भनेर पनि हामीले चिन्छौँ, यसलाई इले डिनोट गर्ने हो। अब हेर्नुहोस्, यो भ्यालु दिएको छ र यो भ्यालु दिएको छ, यो के हो? टोटल हो। अब यो दिएको छ भने यो यहाँदेखि लेस गऱ्यो भने यसको भ्यालु आइदिन्छ भने यो यस्तो निकाल्ने। अब हेर्नुहोस् त, यो 12 दिएछ, यो यहाँ 9 दियो भने यहाँबाट यो घटाएर लेख्यो भने कति हुन्छ? यहाँ 3 हुन्छ। अनि यहाँ चाहिँ के को भ्यालु हुन्छ? के को, के भन्नाले x1, x2, x3 कतिवटा छ त्यो गनेर पनि हामीले पत्ता लगाउन सकिन्छ। मानौ यो क्वेसनमा कतिवटा एक्स दिएको छ भन्ने कुरा हुन्छ। यो constant value ए हो, होइन? अनि यो टाइप x1 भयो, x2 भयो, x3 भयो भन्नाले के को भ्यालु कतिवटा भयो भन्दाखेरि यो हाम्रो यहाँ 3 भयो, होइन? यहाँ 3 भयो अनि यहाँ 12 छ भने यो 9 नदिए तापनि यो 3बाट 12 घटाइन्थ्यो भने यहाँ कति हुन्थ्यो? 9 हुन्थ्यो। अब त्यस्तै यो मिन स्क्वायर निकाल्नु पर्ने छ भने यो मिन स्क्वायर यो divided by sum square divided by यो गऱ्यो भने यसको भ्यालु आउँछ र यो डिभाइडेड बाई यो गऱ्यो भने यसको भ्यालु आउँछ। अनि एफ टेस्टमा यो दुवै जुन यो माथि छ भने माथि राखिदिने, यो तल छ भने तल राखेर डिभाइड गरिदियो भने एफ टेस्ट आउँछ। यति मात्र हो। अब यो हामी कम्प्लिट गरेर यहाँ देखाएका छौँ। ल, यो हेरौँ त, यो कोफिसिएन्ट टेबल भयो। यो डिभाइड गरेर यसबाट यो डिभाइड गरेर यति आयो। अनि यसको टी टेस्टको फर्मुला बिजे डिभाइडेड बाई एसबिजे हुन्छ। अब यो डिभाइडेड यो गरेर यो हाम्रो कम्प्लिट भयो। त्यस्तै एनोभा टेबलमा के हुन्छ भन्दाखेरि एनोभा टेबलमा sources of variation, sum of square दिएको हुन्छ। यसलाई एसएस भनिन्छ। अनि यो नाम कसरी भन्यो भने यो दुईटा एसएस अनि यो भनेको आर, एसएसआर, यसको भ्यालु सोधेको छ, होइन? भने यो दुवैबाट यसबाट यो घटाएर यसको भ्यालु लेख्न पाइन्छ भन्ने। अब मानौ यो 62 6,20,192 दिएको छ र यो 29,312 घटायो भने, यसबाट यो घटायो भने हाम्रो कति आयो? 5,90,880 आयो। अब चाहिँ यो कलम कम्प्लिट भयो। त्यसपछि डिग्री अफ फ्रिडमको कुरा गर्यो। डिग्री अफ फ्रिडममा हामीलाई यो 9, 12 र 9 दिएको छ। यसबाट यो घटाइदियो भने यो आयो भने यो कति आयो? 3 आयो। अनि हामीले x1, x2, x3 count गरेर पनि 3 लेख्न पाइन्छ भन्ने अर्को क्वेसनमा आउन सक्यो भने यो काउन्ट गरेर लेखिदिने हो।
कन्स्टेन्टलाई छोडेर एक, दुई, तिनवटा छ। यहाँ कहिले चारवटा, कहिले पाँचवटा दिएको हुन्छ, त्यसको अनुसार लेख्ने हो। मानौ यो क्वेसनमा कतिवटा छ भने एक्स कतिवटा छ? पाँचवटा भने के को भ्यालु कति हुन्थ्यो? 5 हुन्थ्यो। अब यहाँ भइसकेपछि अब के को भ्यालु चाहियो? यो मिन स्क्वायरको। अब यसलाई कसरी लेख्ने भने यहाँ एमएस छ, एमएस अनि यो आर चाहिँ यहाँ आउँछ। अब यो एमएसआर चाहिँ को डिभाइडेड गर्ने? यो 5,90,880 डिभाइडेड यो गर्ने हो 3। 3 गऱ्यो भने कति आयो भन्दाखेरि 1,96,960 आयो। त्यस्तै अब चाहिँ यसको नाम के हो? यसको नाम एमएस, यसको ई हो, होइन? यसको नाम एमएसई। अब एमएसई भन्नाले कति आउँछ भन्ने कुरा, अब यो 29,312 डिभाइडेड 9 गऱ्यो भने हाम्रो कति आयो? 3256.88 आयो। अब यो आइसकेपछि एफ टेस्टको फर्मुला के हो? यो डिभाइडेड यो, यो डिभाइडेड यो, यो माथि छ एमएसआर माथि राख्ने, यो एमएसई तल छ, एमएसई तल राख्ने, अनि यो डिभाइड गरेर कति आउँछ भने 1,96,960 डिभाइडेड एन्सर भर्खर आएको थियो, त्यो डिभाइड गर्यो भने हाम्रो कति आयो? 60.4748 आयो। यति हाम्रो एन्सर आयो। अब यो एफ टेस्टको यो हाम्रो के भयो? कम्प्लिट भयो। त्यसपछि अब हामीलाई यही क्वेसनमा के सोधेको छ भने रिग्रेसन मोडल निकालिदिनुहोस् भनेर। यसै क्वेसनमा ए नम्बरमा के भनेको छ भने complete the above table, complete above table, दुईटा टेबल छ, त्यसलाई कम्प्लिट गर्नु पर्यो। And what is the predicting equation for amount of anesthesia, एनेस्थेसियाको prediction गरिदिनु, इक्वेसन बनाइदिनु। अब इक्वेसन बनाउनलाई हामीले फर्स्ट डेमा फर्मुला के पढाएको थियो भने y equal to b1 x1 plus b2 x2 plus b3 x3, कहाँसम्म? एनसम्म। यसमा कतिवटा एक्स र दिएको छ? यसमा तिनवटा एक्स दिएको छ, त्यही भएर हामी तिनवटासम्म जान्नुपर्ने। कतिवटा दिएछ? तिनवटासम्म दिएको छ, त्यही भएर थ्रीसम्म गयो। अब हेर्नु, अब यो एक्स बनाउँदाखेरि टेन्सन लिनुपर्ने केही कुरा हुँदैन। सेम कुरा यसमा यो बी हो नि, यो भ्यालु के हो? बी हो। त यो भ्यालु राख्ने, यो माथिदेखि राख्दै जाने, अनि यसको छेउमा x1 x2 x3 लेख्ने। अनि यो त के हो? कन्स्टेन्ट भ्यालु हो। कन्स्टेन्ट भ्यालु भनेको के हो? ए हो। भने हेरौँ त कस्तो छ भन्दाखेरि यो 90.032, 90.032, अनि यो भनेको अर्थ के हो? बीको भ्यालु हो। बीको भ्यालु 99.486, 99.486, अनि यसको सँगै को आउँछ? एक्स आउँछ। कुन एक्स? X1। यो सबै। त्यसपछि यो लेख्ने, यहाँ लेख्यो, यो के हो? एक्स टूको भयो, कोएफिसिएन्ट हो। त्यसपछि यो माइनसमा छ, डाइरेक्टै हामीले माइनसमा लेख्न पायो। इक्वेसन हाम्रो बन्यो। यो क्वेसन चाहिँ कम्प्लिट भयो। अब चाहिँ बी नम्बरमा के सोधेको छ भने बी नम्बरमा सोधेको छ give an appropriate 95% of confidence intervals। यो भन्नुको अर्थ के हो? रेन्ज हो, लिमिट हो। मानौ यो वर्षको दसैँमा राम्रो सेल्स भयो भने, राम्रो व्यापार चल्यो भने म्याक्सिमम कति सेल्स हुन सक्छ? यदि वर्स खराब सेल्स भयो भने, मान्छे सामान किन्नै चाहेन, यदि पैसा भयो या कुनै प्राकृतिक घटना घट्यो भने त्यो बेला चाहिँ कतिको कममा सेल्स हुन सक्छ त्यो अनुमान गरिन्छ। कम भयो भने कति हुन्छ र म्याक्सिमम भयो भने कति हुन्छ भने त्यो अनुमान गर्नलाई कन्फिडेन्स इन्टरभलको क्यालकुलेसन गरिन्छ। अब हेर्नुहोस्, यसको फर्मुला हामीले के भन्नुपर्ने छ भन्दाखेरि कन्फिडेन्स इन्टरभलको यहाँ के को इन्फर्मेसन दिएको छ, त्यसैको अनुसार हामीले लिमिटको फर्मुला लेख्नुपर्ने हुन्छ। अब लिमिटको फर्मुला चाहिँ युनिभर्सल यो prediction y hat plus minus T alpha अनि यो n minus k minus one हामीलाई थाहा छँदैछ, कतिचोटि आइसक्यो। त्यसपछि यो स्ट्यान्डर्ड इरर हो ल, वा एसई भनेको स्ट्यान्डर्ड इरर हो। अनि यो एचवाला पनि फर्मुला पढाएको थियो। किन एचवाला लाग्यो भने क्वेसनमा एच दिएको भएर हामीले एच लगाउनु पर्ने भएको छ। हेर्नु त, क्वेसनमा एच दियो, एच लगाउनु पर्ने भयो। अब चाहिँ यसको फर्मुला एच थपिदिनु पर्यो। एचवाला पनि फर्मुला पढाएको थियो नि त हामीले। एचवाला फर्मुला हामी यहाँ यो प्रिडिक्सनमा दोस्रो नम्बरमा एचवाला फर्मुला पढेको थियो। अब यसमा के हुन्छ भन्दाखेरि अब हामीलाई न यो प्रिडिक्सनको भ्यालु छ हामीसँग, न यो टी अल्फा अहिले निकालेका छौँ, न स्ट्यान्डर्ड इरर निकालेका छौँ, भ्यालु एउटा मात्र एचको छ भन्ने। अब के गर्नु पर्यो भने यो टाइपमा के छ भने डग छ र अर्को क्याट छ। टाइपमा यहाँ क्वेसनमा के छ? क्याट भयो यहाँ coded as 0 or dog coded as 1 छ। यो के हो? टाइपवाला हो। त्यस्तै अब क्वेसनमा के दिएछ? वेट दिएछ। वेट चाहिँ 25 दिएको छ, 25 पाउन्ड्स दिएछ। आवर चाहिँ 90 मिनट्स दिएछ। हेर्नु त, आवर चाहिँ 90 मिनट्स दिएको छ। अब यो 90 मिनट्स भन्नुको अर्थ हाम्रो क्वेसन केमा दिएछ? आवरमा दिएको छ भने आवरमा कन्भर्ट गर्नु पर्यो भने आवरमा कन्भर्ट गर्यो भने 1.5 आवर हुन्छ। र यो x1 भयो डग, अनि पाउन्ड x2 भयो, अनि यो x3 भयो। अब यसको इक्वेसन, यो प्रिडिक्सन भ्यालु निकाल्नु पर्यो। अब प्रिडिक्सन भ्यालु जुन हाम्रो इक्वेसन छ, इक्वेसन त यहाँ सार दिएको, इक्वेसन त चाहिन्छ। अनि एक्सको ठाउँमा x1को भ्यालु राख्ने, x2को ठाउँमा x2को भ्यालु राख्ने, अनि x3को ठाउँमा x3को भ्यालु राख्ने, अनि क्यालकुलेट गर्यो भने हाम्रो प्रिडिक्सन भ्यालु अहिले यति आयो। भन्नुको अर्थ यो वाइको भ्यालु आयो। त्यसपछि अब के चाहिन्छ? यो टी अल्फाको भ्यालु चाहिन्छ। अनि degree of freedom n minus k minus one हाम्रो कति छ? N minus k minus one कति छ? 9 छ भने अब दोस्रो नम्बरमा डिग्री अफ फ्रिडमको कुरा हामी हेर्छौँ। टी 0.05 दिएकै छ क्वेसनमा, अनि degree of freedom n minus k minus one equal to कति भयो? 9 भयो। यो टेबल एनोभा टेबलमा हेऱ्यो। अब यसको भ्यालु कति हुन्छ भने हामीले टी टेबलको 5%मा गएर हेर्नु पर्यो। टी टेस्टको 5%मा कुनमा? टु टेल टेस्टमा। टु टेल टेस्टमा क्वेसन साइलेन्ट भएर जहिले पनि अलवेज टु टेल टेस्ट हुन्छ यो रिग्रेसन मोडलमा। अब 5%मा आउने, अनि कता हेर्ने भने डिएफ 9मा गएर हेऱ्यो भने कति भयो? 2.26 भयो, होइन? भन्ने हाम्रो भ्यालु कति आयो? 2.26 भयो। अब चाहिँ के चाहियो? स्ट्यान्डर्ड इरर चाहियो, यो एसई चाहियो। अब एसईको फर्मुला के हो? एसईको formula SSE divided by n minus k minus one। अब एसई कहाँ हामी निकालेका छौँ भने यहाँ हेर्नुहोस् त, एनोभा टेबलमा रेसिड्युअलको छेउमा हेरौँ त, यहाँ एसएसई यो डिभाइडेड बाई यो त गर्ने हो, होइन? यो डिभाइडेड बाई यो गऱ्यो भने रुटमा भयो, यो एमएसई चाहिँ रुटमा भयो भने हामीले किन त त्यो यो डिभाइडेड बाई यो गरिदिने, अनि स्ट्यान्डर्ड इरर जहिले पनि रुटमा हुन्छ, त्यही भएर रुटमा गऱ्यो, हाम्रो भ्यालु यति आयो। अब चाहिँ हामीले लिमिट निकाल्न सक्छौँ। लिमिटको फर्मुला जुन माथि लेखेको थियो, यो हामी फर्मुला लेख्यो। कुन फर्मुला भने यो फर्मुला हामीले यहाँ लेख्यौँ। अब हेर्नुहोस्, यसको भ्यालु यहाँ राख्यो, यो टी अल्फाको भ्यालु यहाँ राख्यो 2.26 into standard error हाम्रो 57.0691 छ, यो भयो। अनि एच कहाँ हुन्छ? रुटमा हुन्छ, यो रुटमा लेख्यो। अब यो एकैचोटि यहाँदेखि यो प्लस माइनस हो कि खासमा प्लस माइनस यो भ्यालु एकैचोटि क्यालकुलेट गरेर यहाँ लेख्ने, लेख्यो। अब के गर्नु पर्यो भने अप्पर लिमिट अनि म्याक्सिमम भ्यालु अनि लोवर लिमिट मिनिमम भ्यालु निकाल्नु पर्यो भने यो भ्यालुबाट एकचोटि यो जोड्यो भने अप्पर लिमिट आयो, अनि एकचोटि यो भ्यालुबाट यो भ्यालु घटायो भने के भयो? लोवर लिमिट भयो। यति मात्र हाम्रो सेकेन्ड नम्बरको क्वेसन भयो। त्यस्तै अब सी नम्बरमा के सोधेको छ भने compute the coefficient of determinants and interpret its meaning. Coefficient of multiple determinants भन्नुको अर्थ हामीले कुन फर्मुला पढाएको थियो? आर स्क्वायर फर्मुला पढाएको थियो। अब आर स्क्वायरको फर्मुला के हुन्छ? SSR divided by SST। अब हेर्नुहोस् त, यो हाम्रो टेबलमा आएर कुनमा? एनोभा टेबलमा यो हुन्छ। अब एनोभा टेबल हाम्रो यहाँ छ, SSR divided by SST। SST कहाँ छ? यहाँ छ। यो भन्नुको अर्थ यो दुईटा एस यहाँ भयो, यो यहाँ एस एस भयो, अनि यो टी भनेको टोटल भनेको टी कति भयो? एसएसटी भयो। एसएसटीको भ्यालु 6,20,192। भन्नुको अर्थ यो डिभाइडेड यो गरिदिनु पर्यो भन्ने 5,90,880 डिभाइडेड बाई 6,20,192, यो यति आयो। यति गर्यो, ल ओके छ। तर इन्टरप्रेट गर्यो भने नि, इन्टरप्रिटेसन गर्नुहोस् भनेर एक लाइन लेख्नुपर्ने हुन्छ। त्यो के लेख्नुपर्ने हो भने यसलाई पर्सेन्टेजमा लग्नुपर्ने। जुन हामी पर्सेन्टेजमा लग्यो र जुन यो भेरिएसन छ नि, डिपेन्डेन्ट भेरिएबल why चाहिँ इन्डिपेन्डेन्टमा यति पर्सेन्ट डिपेन्ड हुन्छ भन्ने कुरा देखाउँछ कि वाइले एक्समा यति पर्सेन्ट डिपेन्डेन्ट हुन्छ र अरू फ्याक्टर जुन बाँकी छ नि, त्यो अरू फ्याक्टर ऱ्यान्डम सिलेक्सनमा अनि अदर रिमेनिङ फ्याक्टरहरूमा डिपेन्ड गर्छ भन्ने लेखौँ एकचोटि। के हो भने हेन्स यसलाई पर्सेन्टेजमा गऱ्यो, 95.27 percentage of the variation in the dependent variable is explained by independent variable। यति लेख्दा पनि भयो। अनि यो अलिकति एक्स्ट्रा जुन वाइल रिमेनिङ कति भयो, 4.73 percentage is due to other फ्याक्टरमा depend हुन्छ भन्ने देखाउँछ। यति लेख्दा पनि भयो, यो लेख्दा पनि झन् राम्रो राम्रो देख्ने भयो। यति भयो सीको। त्यसपछि अर्को चाहिँ डीमा के सोधेको छ भने at a significance level of 10% is the amount of anesthesia needed significantly different for dogs and cat। अब हेर्नुहोस् त, डग्स एन्ड क्याट चाहिँ के को बारेमा सोध्दैछ? डग्स एन्ड क्याट भन्नुको अर्थ के हो? टाइप हो कि होइन? अब हेर्नुहोस् त, टाइप हो भने इन्डिभिजुअलको सोधिरहेछ। यदि ओभरअल भएको भए एफ टेस्ट हुन्थ्यो। यो त इन्डिभिजुअलको बारेमा सोधिरहेछ। इन्डिभिजुअलको बारेमा सोधिरहेछ भने हामीले यसको टी टेस्ट गर्ने हो। अब यसको टी टेस्ट गर्नको लागि हामीले टेबलमा गरिसकेका छौँ, अनि मात्र हामीले त्यो स्टेप फलो गरिदिनु पर्यो। अब यो डी नम्बर क्वेसनमा के गर्ने भयो भन्दाखेरि टी टेस्ट गर्ने भयो। किन टी टेस्ट गर्ने भयो भने एनेस्थेसिया निडेड जुन छ नि, significantly different for dogs and cat। Dogs and cat चाहिँ कता हेर्नु पर्यो भने यता आएर हेर्दाखेरि यो चाहिँ टाइपलाई जनाउँछ। भने टाइप कति भयो? एउटा भयो नि, इन्डिभिजुअल भयो नि, त्यही भएर यो चाहिँ टी टेस्ट भयो। अब टी टेस्ट भयो भने फर्मुला त्यो हामीले त्यसैको अनुसार हामी जानु पर्यो। अब जाँदाखेरि हाइपोथेसिस फर्मुलेसन हुन्छ र यसमा हाइपोथेसिस फर्मुलेसन भइसकेपछि हामीले टी टेस्टको भ्यालु टेबल निकाल्छौँ र सबै गर्छौँ। यहाँ हेर्नुहोस्, टाइप्स वानमा चाहिँ डग्स एन्ड क्याट भन्यो। अब डग्स एन्ड क्याटको लागि हामीले कहाँ जानु पर्यो भने हाइपोथेसिस फर्मुलेसनमा। स्टेप वानमा के हुन्छ? नल हाइपोथेसिस हुन्छ, अनि B1 equal to 0, अनि त्यो एउटा युनिभर्सल लेख्न पनि सकिन्छ या यसैको क्वेसनबाट हेरेर पनि लेख्न सकिन्छ। There is no difference between, हेर्नुहोस् त, यहाँ यहीँबाट पनि लेख्न सकिन्छ, there is no difference between के छ? डग छ, के छ? Dog and cat, dog and cat अफ के को कारणले गर्दा? एनेस्थेसियाको कारणले गर्दाखेरि। यहाँ नो भयो। अब यो नोलाई हटाएर यो जताको जस्ताको त्यस्तै सारिदिने। यहाँ के लेख्ने? B1 not equal to 0 अनि नो लेखिदिने। अनि त्यो पहिलाको पनि फर्मुलामा बताएछ, यदि यो आएन भने त्यो पनि लेख्न सकिन्छ भाषा। त्यस्तै अब स्टेप टूमा टेस्ट स्ट्याटिस्टिक्स हुन्छ। अब टेस्ट स्ट्याटिस्टिक्समा चाहिँ हाम्रो फर्मुला त्यहाँ निकालिसकेको हुन्छ, टेबलमा निकालिसकेको हुन्छ। जसै भए तापनि एकचोटि फेरि हेरौँ। त्यो टेस्टमा यो coefficient divided by standard deviation, BJ divided by SBG। अब हेर्नुहोस् त, यो हाम्रो कति हुनु पर्यो भन्दाखेरि यो हाम्रो यो हो टाइप 99.486 divided by कति हुनु पर्यो? यो 42.347। यहीँ त डिभाइड गरेर यो भ्यालु कति आयो? 2.3478 आयो। टी टेस्ट हामीले यहाँ निकालिसकेको थियो, टेबलमा पनि निकालिसकेको थियो। डाइरेक्ट टी टेस्टको लेख्दा पनि भयो, यस्तो गरेर लेख्दा पनि भयो। त्यसपछि अब लेभल अफ सिग्निफिकेन्समा लेभल अफ सिग्निफिकेन्स 10% दिएको छ भने 10% लेख्यो। अनि डिग्री अफ फ्रिडम, यो टी टेस्ट हो, डिएफ निकाल्नु पर्यो। अब डिएफ हामीलाई क्वेसनमा त्यत्रो एनोभा टेबलमा 9 दिएको छ भने अब यो डिग्री अफ फ्रिडम हाम्रो क्वेसनमा कतिचोटि हेरिसक्यो भने डिग्री अफ फ्रिडम यो हो 9, हामीलाई क्वेसनमा दिइसकेको छ, यो हाम्रो 9 भयो। अब गएर यो टेबलमा भ्यालु हेऱ्यो भने 1.83 आउँछ। यो जहिले पनि टु टेल टेस्ट हुन्छ। एगेन रिपिट गरेँ, यो जहिले पनि टु टेल टेस्ट हुन्छ। ल, क्वेसन साइलेन्ट हुन्छ, क्वेसन साइलेन्टको कारणले गर्दाखेरि जहिले पनि टु टेल टेस्ट भयो। त्यसपछि स्टेप फोरमा के हुन्छ? डिसिजन हुन्छ। अब डिसिजनमा यो क्यालकुलेटेड टी भ्यालु हाम्रो 2.3478 आयो अनि टेबुलेटेड भ्यालु टेबलबाट गएर हेऱ्यो भने 1.83 आयो। अब कुन ठुलो छ? क्यालकुलेटेड भ्यालु ठुलो छ। ठुलो छ भने के भयो? सिग्निफिकेन्ट भयो। त्यही कुरालाई हामीले यहाँ लेखिदिएछौँ। यो क्वेसन हाम्रो डीको सकियो। अब चाहिँ ई नम्बरमा के सोधेको छ भने हेरौँ त, at a level of 5% is the regression significant as whole? As a whole सोध्यो। हामीले एफ टेस्टमा पढ्दाखेरि एज अ होल होइन सोध्यो भने, ओभरअल सोध्यो भने त्यो के हुन्छ? एफ टेस्ट हुन्छ भने अब यहाँ के गरिदिनु पर्यो? एफ टेस्ट गरिदिनु पर्यो। अब यसको लागि हामीले एफ टेस्टको फर्मुलातिर लाग्नु पर्ने। यसमा पनि एफ टेस्ट भएको कारण एज ए होल छ भने त्यही भएर एफ टेस्ट भयो। अनि स्टेप वानमा हाइपोथेसिस फर्मुलेसन हुन्छ। पहिलोमा नल हाइपोथेसिस एस जिरोले डिनोट गरेर। अनि हेर्नुहोस् त, यहाँ कतिवटा हुन्छ भने जतिवटा के भ्यालु यानि कि इन्डिपेन्डेन्ट भेरिएबल दिएको हुन्छ, x1, x2, x3 जतिवटा दिएको हुन्छ त्यति इक्वल टु लेख्ने भने यसमा कतिवटा दिएछ? तिनवटा दिएछ। यो तिनवटा दिएको कारणले गर्दाखेरि तिनवटा लेख्न पायो, x1, x2, x3। यो के हो? इन्डिपेन्डेन्ट भेरिएबल हो। अब यो इन्डिपेन्डेन्ट भेरिएबल भएको कारणले गर्दा B1 not equal to B2 equal to B3 equal to 0। अनि यो भाषा हामीले पुरानो भइसक्यो, लेख्दा लेख्दै हेरेर लेख्न सकिन्छ। त्यस्तै अब हेर त, यहाँ टी टेस्ट र एफ टेस्टमा के फरक छ भने यहाँ चाहिँ टी टेस्टमा एउटा मात्र बी हुन्थ्यो या बी टू भए बी थ्री हुन्थ्यो, एउटै मात्र हुन्थ्यो, इक्वल टु जिरो देखाउँथ्यो। तर यहाँ कतिवटा, जतिवटा इन्डिपेन्डेन्ट भेरिएबल दिएको छ त्यतिवटा देखाउनु पर्छ। त्यस्तै अल्टरनेटिभ हाइपोथेसिसलाई एच वानले डिनोट गरिन्छ र यो not equal to देखाइन्छ र यसको भाषा लेख्नलाई यो नो हटाएर सबै सारिदिने हो। त्यस्तै अब स्टेप टूमा चाहिँ एफ टेस्ट गर्ने हो। अब एफ टेस्टको फर्मुला त्यत्रो एनोभा टेबलमा नै एमएसआर डिभाइडेड बाई एमएसई हुन्छ। अब यो डिभाइडेड बाई हामीले निकालिसकेको हुन्छ, डाइरेक्ट लेख्दा पनि भयो या एमएसआर जुन यो हाम्रो टेबल छ, हाम्रो यो एमएसआर होइन, यो के हो? एमएसआर। अनि यो के हो? एमएसई हो। अब यो माथिको डिभाइडेडबाट एफ टेस्ट निकालेको छ नि, यो डाइरेक्ट लेख्दा यो भ्यालु लेख्दा भयो या डिभाइड गरेर देखाउँदा पनि भयो। अब यो हाम्रो भ्यालु 60 पोइन्ट कति आएको थियो भने त्यो भ्यालु हामीले निकाल्यो, यो डिभाइड गरेर निकाल्छ। Level of significance 5% दिएको छ र यसमा डिएफमा ल, यसमा डिएफमा कमा पनि हुन्छ। ल, यो डिएफमा यो दुवै भ्यालु आउँछ। एफ टेस्टमा यो डिएफको दुवै भ्यालु, यो भ्यालु पनि अनि यो भ्यालु पनि। ल, यो भ्यालु पनि, यो भ्यालु पनि। यो भन्नुको अर्थ के हो? यो भन्नुको अर्थ n minus k minus one हो भन्ने हेरौँ त। अब के कति छ? तिनवटा छ। N minus k minus one कति छ? नाइनवटा छ। अब चाहिँ एफ टेस्टको यो थ्री र यो नाइन। अब यो कहाँ गएर हेर्ने हो भन्दाखेरि थ्री यता रतिर हेर्ने अनि यो नाइन चाहिँ यता कलमतिर हेर्ने। यो फर्स्ट भयो, यो सेकेन्डमा हेर्ने। फर्स्टमा कति जानु पर्यो? थ्री जानु पर्यो। अनि यता कलमतिर कति आउनु पर्यो? नाइन आयो भने हाम्रो भ्यालु 3.86 हुन्छ। एफ टेस्टमा आयो, थ्री र नाइन थियो। पहिला कता जानु पर्यो? थ्रीमा यता, त्यसपछि नाइनमा यता। थ्री थ्री यता, नाइन यता आयो भने कति भयो? 3.86 भयो। 3.86 भयो। अब यो 3.86 tabulated value टेबलबाट लेख्यो, होइन? त्यस्तै अब चाहिँ डिसिजन गर्नुपर्ने। डिसिजनमा के छ र? क्यालकुलेटेड भ्यालु ठुलो हुनु पर्यो। क्यालकुलेटेड एफ, क्याल एफ यति भयो, होइन? अनि त्यसपछि ट्याब एफ यति भयो। अब यो ठुलो छ, ठुलो छ भने सिग्निफिकेन्ट भयो। त्यही कुरा यहाँ लेखेको छ।